कति आउँछ बिल हेरौँ। Sure. Hello everyone, it's me Aditya and I am back with my another video है। So after 45 days, almost 45 days पछि चाहिँ मेरो बाइक 1000 किलोमिटर कुद्यो भनौँ न। सो आज सर्भिसिङमा जान आँटेको छु। बाइक जे भयो नि अहिलेसम्म मलाई यस्तो स्मुथ लागेको नि यो बाइक, अलमोस्ट लाइक भनौँ केही प्रब्लम नै छैन कि। हिटिङ हल्का हुन्छ, अब हिटिङ पनि फर्स्ट सर्भिसिङ पछि ठिक हुन्छ भनेको छन् है। सो म र सुलभ जाँदैछौँ यहाँ सानो गौचरणको सर्भिस सेन्टर। एङ्गलै अलि तल रहेछ। ल ल हिँड। सो सुलभकोमा तेल हालेर अनि जान्छौँ हामी। सो माइक र त्यो जोडिसकेको छ है। मलाई चाहिँ ओभरटेकै गर्न दिएन त। म 200को पेट्रोल हाल्छु। सो मेरोमा 200को हाल्नु पर्ला है। है, त्यहाँ 300, अहिले यहाँ 200कै पछि थपौँला। ए पैसा कम भएपछि यस्तै गर्नुपर्छ। पेट्रोल हालेपछि त सो विस गर्छौँ आजभरिमै सकियोस् है हाम्रो सर्भिसिङ, भिड नहोस्। So talking about the bike है, if you are planning to get this Duke 250, तपाईँहरूले लाइक सेकेन्ड थट लिनु पर्दैन है। इफ तपाईँहरूसँग पैसा छ भने, पैसा नभए पनि के टेन्सन छ र। अनि त्यसपछि भनौँ भने अलिकति तेल चाहिँ बेसी खाइरहेछ जस्तो लाग्छ है मलाई चाहिँ। लाइक अलमोस्ट धेरैचोटि नै मैले तेल हालिसकेँ, मैले माइलेज टेस्ट त गरेँ होइन, धेरै चाहिँ देखाइन जस्तो लाग्छ है मलाई नि। लाइक छिटै सकिन्छ क्या तेल, मैले धेरै कुदाएको नि हुन्न, तेल सकिसक्छ। एन्ड 1000 किलोमिटर कटिसक्यो है सर्भिसिङको टाइम 1000 किलोमिटर कि त 45 डेज थियो, 45 डेज भएको छैन। अलि बिस्तारै आउनु होला सबैजना, मलाई बाटो क्रस गर्दा डर लाग्छ अलि। ऊ ओइ सुलभ जस्तै देखिने मान्छे रहेछ त यार। सो सर्भिस सेन्टर चाहिँ पुग्यौँ है भनौँ भने। भिड छ कि के छ यार। सर्भिस सेन्टर चाहिँ पुग्यो। सर्भिसिङको भनेर छुट्याउने। अझ के भिड छ होला त। सो फर्स्ट टाइम यहाँभित्र छिरेको है। Annual maintenance contract offer at only 24। यो के हो?
आदित्य सिंह, अटोबेल गियर्सको नाममा छ तर।
Contact number?
985131।
बल्ललाई बलिरहेछ नि?
बलिरह।
एराउन्ड 4500को रेन्जमा लाग्छ है।
ए।
मोबाइल गरेर 4-5, 4 बजीतिर।
4 बजी?
लन्च पछि नै हुन्छ।
4 बजीतिर?
अब जाने के हो?
चाबी यहीँ छोडिदिने हो?
अँ, चाबी यहीँ छोडिदिनु।
सो बाइक चाहिँ सर्भिसिङमा छोडेर अब लाइक अलमोस्ट 4-5 बजे आउने भन्ने कुरा छ है। 4-5 बजे आउँछौँ।
5 बजे आयो भने के?
अँ, अहिले 1:30 भयो।
कल आउँछ, तिमी आफै कल गरेर आऊ।
अँ, 5 बजीतिर आएर बाइक लिएर जानुपर्छ, टक्क फर्स्ट सर्भिसिङ हुन्छ, त्यसपछि 100 किलोमिटर कटाउनुपर्छ नि त, अहिलेसम्म कटाएकै छैन। सुलभले मलाई वासिङ सेन्टरसम्म लिफ्ट दिन्छ है। म चलाउँछु, छोड। म चलाउँछु क्या, म मोटो भ्लग गर्छु, छोड छोड। यस्तो आरसीको मजा लिउँ न त अब। तिम्रो बाइक चलाउँदा क्या अप्ठ्यारो भएको यार। भयो। बाइक सर्भिसिङ भएर सकियो भनेर कल आएको थियो है। म र सुलभ अब सिधै सर्भिस सेन्टर गएर साइड लाइटै बाल्नु पर्दैन रहेछ त सरलाई त। क्या खाली भएछ त बाइक, नयाँ नयाँ भएछ। Biggest service center Asia.
भोक लाग्दैछ मेरो।
अझै भने नि।
तपाईँको मिल्दैन।
सो मेरो फर्स्ट एक्सपिरियन्स है सर्भिस सेन्टरमा। ओ, यो टाँस देऊ त यहाँ। धेरै कसेर नदाब। कति आउँछ बिल हेरौँ। स्योर। है। मैले पनि 4500 नै एक्सपेक्ट गरिरहेको छु अब सुलभले भनेर। अन छैन। हजुर। चार। समात त। 4340।
यसो गर न, एउटा लिऊ, चार भयो होइन, पाँच लिऊ।
सो 4340 बिल आएछ हौ। सौरभले भन्यो भन्दा महँगो, 45,000 भन्यो नि तिमीले। सो बिल चाहिँ फर्स्ट सर्भिसिङको ओए रेकर्ड छ नि। सो फर्स्ट सर्भिसिङको बिलिङ चाहिँ तपाईँको ओइल फिल्टर चेन्ज भएछ, अनि ओरिङ भन्ने के चेन्ज भयो 70 रुपियाँको, अनि मोटुलको 3600, मुला 2600 भन्दै थियो सुलभले। कति रे मोबिलको कति रे? मुला। सो बाइक चाहिँ यही हो है, धोएर पनि राखिदिनु भएछ, हल्का राम्रै त धोएन ठिकै। सो सुलभ अब आफ्नो घर जान्छ, म आफ्नो फर्स्ट सर्भिसिङ पछिको। ल ल ल। सो फाइनली फर्स्ट सर्भिसिङ सक्यो, 1000 kilometre in almost 45 days है। 45 डेज जतिमा 1000 किलोमिटर कुदाएँ। त्यही नै मैले यो फर्स्ट सर्भिसिङ होस् भनेर मात्र हो है। पावर फिल गर्नु पऱ्यो नि हल्का। ओएमा ब्रेक अलिक कम लाग्यो कि क्या, होइन ठिक छ। सो तेलको प्राइस नि बढेको छ अरे है, बढेकै बेला हालिदिउँ न त, अब हाल्नै परेपछि त होइन। सो सोच्यौ होला पुरानै, आज किन मुखमा यही गीत झुन्डिरह हौ। हजारको ए के तेल बेसी हालिदियो, हेरेर हाल भन्दै थियो। बालै भएन नि आफूलाई। तिमी भन्दा ठाउँमा छु। सो लास्टली म के भन्न चाहन्छु भने, किर्र पारिदिएर यार। सो लास्टली म के भन्न चाहन्छु भने ड्युकको सर्भिसिङ सकियो and the total amount was 4360 हो कि कति है। मोबिलको 3600 एन्ड खै के के एक्स्ट्रा छ है त्यो 70 रुपियाँ अनि 1000 रुपियाँ हो कि कति, 500 रुपियाँ जतिको ए ओइल फिल्टर। एन्ड मलाई चाहिँ त्यस्तो महँगो लागेन है अब, किनभने खै अब बाइक अनुसारले एस्टिमेट गरिँदो रहेछ है खासमा हामी पैसा चाहिँ। सोच्छौ होला पुरा तिमी भन्दा ठाउँ, ओए पुरै